शहीद भएका छन् हैन, जीवन कसरी काट्छ? तपाईको 5 लाख देला सरकारले, 10 लाख दिन्छु भन्छ सरकारले हैन, त्यसले जीवन कट्छ भन्नुहोस् त, खुट्टा छैन, उसले आफ्नो परिवार कसरी पाल्छ? एउटा घाइते भाइको जुत्ता मैले यो चाहिँ पहिरनमा राखेको चाहिँ सरकारलाई ध्यान आकर्षण होस्। अझै पनि यो रगत चाहिँ लतपतिएकै छ। हत्याराहरूलाई नरसंहारको त्यो जुन गल्तीको लागि कारवाही गर्छ कि गर्दैन भन्ने कुरा त्यहाँबाट स्थापित हुन्छ। केपी शर्मा ओली होस् वा गृहमन्त्री रमेश लेखक होस्, उहाँहरू विधि र शासनभन्दा माथि होइन। राजालाई त तपाईँहरूले आयोगमा समितिमा आउनुपर्छ भन्ने व्यक्तिहरूले आज तपाईँहरू विधि र शासनभन्दा माथि होइन। जिम्मेवार नागरिकको हिसाबले उहाँहरूले यसमा यो छानबिनमा यो आयोगलाई सहयोग गर्नुपर्छ।
17-18 घन्टामा भाग्ने परिस्थिति भयो भनेपछि कस्तो शासन सत्ता, कस्तो दल, कति जनमत भन्ने त देखिहाल्यौँ नि।
न्याय नपाएकाहरूप्रति न्यायको खोजीमा सम्भवतः उहाँले यो साडी लगाएर यहाँ सभामा उपस्थित हुनुभएको छ।
भाग्ने राष्ट्रपति हामीले खोजेको होइन, देशले अभिभावक खोजेको।
अब राज संस्था नभइकन यो देश अगाडि नबढ्न सक्ने स्थिति समय र परिस्थितिले बताइदियो।
रक्तपातमा लतपतिएको राज संस्था हामीले खोजेको होइन। हामीले खोजेको राज संस्था भनेको अबको युगौँ युगसम्म एउटा दीर्घकालीन संस्था जसले देशलाई स्थिरता एकतामा सूत्रमा बाँधेर राख्न सकोस्।
गगन थापा विरुद्ध चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ भन्ने कुरा आएको छ, कति सत्यता छ?
म 25,000 भोट ल्याएर जित्न सक्छु त्यहाँबाट।
त्यो क्षेत्रबाट 25,000 मत निर्धक्क तरिकाले भन्दै हुनुहुन्छ कि यो हावाहावाई मात्र हो?
हजुर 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 हजुर, एकदम निर्धक्क छ। किन हावा होइन, मैले त्यहाँनिर सबै हेरेको छु होइन, क्यालकुलेट गरेको छु। यो हावा त किन बोल्ने र होइन।
23 गते हो, ठ्याक्कै 3 महिना पुरा भयो र तपाईँको यो पहिरन हामीले देखिरहेका छौँ, जेनजीको सम्भवतः यो जुत्ताको चाहिँ छाप रहेको छ, प्रश्न चिन्ह पनि ठाउँ ठाउँमा छ।
त्यो सरकारलाई प्रश्न, यो जो तपाईँको जुत्ता त्यो घाइते एकजना भाइकै जुत्ताको जुन तस्बिर हो त्यसैलाई मैले आफै डिजाइन गरेको।
यसको थिम डिजाइन कसले गरेको? आफैले गरे हो?
बोल्दै नबोले पनि पहिरनले सबै कुरा बोलोस् भन्ने कुरा, खासमा त आज नबोलौँ, यही पहिरन नै मेरो चाहिँ प्रश्न चिन्ह हो भन्ने थियो।
यत्रो जनमत भएको शक्तिहरू भाग्नु पर्यो नि। जनमत भने के रहेछ? अहिलेको चुनावलाई जनमत भन्न मिल्दैन,
राप्रपाले मात्रै राजा ल्याएर राजा आउँदैन।
म छातीमै हात राखेर भन्छु, यो देशमा राष्ट्रपति भन्दा राजा आउनु पर्छ भन्ने मेरो मान्यता हो र आउनु पनि हुन्छ।
त्यो सम्भावना छ?
राजा आयो भने देश पछाडि फर्किन्छ। अहिले हामी कति अगाडि बढेका रहेछौँ त गणतन्त्र आएपछि हेर्नुहोस् त,
कहिले आउँछन् राजा? सम्भव छ यो देशमा? अब
सम्भव छैन, आवश्यकता हो। सम्भवका कुरा छोडिदिनुहोस्।
शहीद परिवारहरूले राहत पाएको छैन हैन। त्यो सँगसँगै देशले एउटा सही दिशा, स्पष्ट दिशा पाएको छैन। उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ भइरहेको छ हैन। जेनजेड आन्दोलनपछि एकजनाले पनि तपाईँको कारवाही भोगेको छ त, कसले आदेश दिएको भन्ने कुरामा पनि अहिलेसम्म स्पष्टता छैन।
हेलिकप्टर चढेर उहाँहरू भाग्नु पर्यो। त्यसैले अब पनि
सुधारिएको प्रणालीमा निर्वाचन होस्, संविधान संशोधन होस्, प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन आवाज जेनजेडहरूले आवाज उठाइरहेको छन् त्यो बहसमा त आउनु पर्यो। त्यो दिन संविधान कागजमा मात्र सीमित भएको थियो। त्यो दिन एक मात्र हामीलाई चिन्ता के थियो भन्दाखेरि कुनै पनि विदेशी शक्तिले यो देशलाई हस्तक्षेप नगरोस्। त्यो घटना भए पश्चात यत्रो धेरै एम्बेसीहरूले कसलाई सम्पर्क गर्यो? नेतालाई सम्पर्क गर्यो, राष्ट्रपतिलाई गर्यो, प्रधानमन्त्रीलाई गर्यो, विदेशी अन्तर्राष्ट्रिय जगतले कसलाई सम्पर्क गर्यो?
एक थोपा पनि रगत नबगाइकन राजा दल र जेनजीहरूको नवीन समझदारीबाट।
आजसम्म जनताले बुझ्न नसकेको कुरा, राप्रपाले वास्तवमै भित्र मनबाटै राजा ल्याउन चाहन्थ्यो भने या चाहन्छ भने, चुनावी एजेन्डा मात्र बनाउँदैन भने आजको दिनसम्म, आजको मितिसम्म राप्रपाको यो एजेन्डा किन पुरा भएन? किन राप्रपाका नेताहरूले पनि राजा ल्याउन सक्षम भएनन् या फगत चाहिँ लोकप्रिय ज्याइको लागि मात्र जनता हाम्रो साथमा छ, राजा ल्याउनुपर्छ भनेर भन्दै हिँड्छन्? के हो ठ्याक्कै भन्नुहोस् त। आज
यस्तो हो, हामी अरू दलहरूको जस्तो बन्दुकको नालमा राजनीति गरेनौँ नि त हामीले, होइन? मान्छे मारेनौँ नि त हामीले, सिंहदरबार जलाएनौँ नि त हामीले।
एउटै नेताले 3 चोटि त्यो क्षेत्रमा जित्दाखेरि पनि उहाँले अहिलेसम्म गर्न नसक्नु भएको काम अब गर्नुहुन्छ भनेर हामीलाई विश्वास पनि छैन है।
जेनजी आन्दोलन पश्चात देशको राजनीतिमा हामीले फरक फरक दृश्यहरू देखिरहेका छौँ। यसैबीच देश थप अन्यलतामा जाँदैछ कि भन्ने चर्चा परिचर्चा पनि उत्तिकै चुलिएको छ। कसैले होइन अब पार लागेन, राजा नै आउनुपर्छ भनेर अगाडि बढिरहेका छन्। कसैले होइन यही व्यवस्था ठिक छ, यसलाई थप उन्नत बनाउनका लागि अरू केही विकल्प सोच्ने हो कि भनिरहेका छन्। यसै बीचमा फरक फरक दलहरूको आफ्नो कार्यक्रमहरू अगाडि सरिरहँदा चुनावको चटारो पनि छँदै नै छ। राप्रपा पनि पछि रहन सकेको छैन। राप्रपाले पनि आफ्नो कार्यक्रमहरू, योजनाहरू अगाडि सारिरहेको छ। हामी राप्रपा नेत्रीसँग आज कुराकानी गर्दैछौँ। राप्रपा नेत्री खुस्बू ओली हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के हुँदैछ तपाईँहरूको यो जेनजी आन्दोलन पश्चात जसरी हामीले देखिरहेका छौँ, एकपछि अर्को दलहरूको कार्यक्रमहरू चलिरहेको छ, तपाईँहरूको पनि कार्यक्रम छ आज। कता जाँदैछ देश र राप्रपाको योजना के छ?
यसो छ, देश चाहिँ अहिले अन्यल र अस्थिरतातर्फ जाँदैछ जस्तो लाग्छ मलाई होइन। किनभने एकातर्फ सरकारले चाहिँ तपाईँको फागुन 21 गते चुनाव गराउने भनेर भनिराख्नु भएको छ, अर्कोतर्फ केही दलहरू चाहिँ संसद चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। एकातिर जेनजी घाइतेहरू अहिले पनि अस्पतालमै छटपटाइराख्नु भएको छ, राज्यबाट अभिभावकत्व महसुस गर्नुभएको छैन, शहीद हुनेहरू त भइ नै हाल्नुभयो होइन। त्यसले गर्दाखेरि यो भदौ 23 र 24 गते भएको आन्दोलनको एउटा वैचारिक रूपमा विचार रोप्ने पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। किनभने हामी निरन्तर सडकमै थियौँ, भ्रष्टाचार सुशासनको विरुद्धमा आवाज उठाइरहेकै थियौँ। अहिले आज हामी आउनु भनेको चाहिँ सरकारलाई हामीले दबाब चाहिँ दिन खोजेको हौँ। किनभने जुन हिसाबले घाइतेहरू चाहिँ अहिले चाहिँ सरकारबाट खोजेको अभिभावकत्व पाउनु भएको छैन, शहीद परिवारहरूले राहत पाएको छैन होइन। त्यो सँगसँगै देशले एउटा सही दिशा, स्पष्ट दिशा पाएको छैन। त्यसले गर्दाखेरि बरु ढिला होस्, फागुन 21 गतेको चुनाव वैशाखमा हुनाले फरक नपर्ला, तर दिशाहीन गतिमा देशलाई लानु हुँदैन भनेर दबाब सृजना गर्नको लागि आज हामी सडकमा आएका हौँ।
अब के हुन्छ? तपाईँहरूले भनिहाल्नुभयो चुनाव अलिकति पछि सार्दा पनि फरक नपर्ला या केही गर्न सकिन्छ कि भन्ने विकल्पहरू पनि छ होला। तर जसरी चाहिँ जेनजीहरूको सरकार बनेको छ, जेनजीहरू आशावादी थिए केही होला कि भनेर, यसमा चाहिँ सरकारले केही नगरेकै जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, हामीले सरकारलाई शङ्काको लाभ दिएको नै छौँ। हेर्नुहोस्, हामी पनि अब विश्लेषण गरेर हेरेर बसिराखेको छौँ। हामीले भन्न खोजेको के हो भन्दा सरकारले के गर्छ भन्ने कुरा मुख्य रूपमा चाहिँ अब जबैको यो छानबिनको जब प्रतिवेदन आउँछ त्यसमा मिहिन ढङ्गले उहाँहरूले पनि आफ्ना कुराहरू राख्नुहोला, त्यसपछि उहाँहरूले कसरी त्यसलाई कार्यान्वयनतर्फ लानुहुन्छ भन्ने कुरा प्रमुख छ। किनभने यो सरकार 76 जनाको रगतमा स्थापित भएको हो नि त। त्यो हुँदै गर्दा सडकमा आएर अहिलेकै प्रधानमन्त्रीले हत्याराहरूलाई चाहिँ कारवाही हुनुपर्छ, यो नरसंहार हो भनिरहँदाखेरि अहिले उहाँले उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ भइरहेको छ होइन। जेनजेड आन्दोलनपछि एकजनाले पनि तपाईँको कारवाही भोगेको छ त, कसले आदेश दिएको भन्ने कुरामा पनि अहिलेसम्म स्पष्टता छैन, क्ल्यारिटी छैन। त्यसले गर्दाखेरि उहाँलाई हामीले शङ्काको लाभ दिँदै गर्दाखेरि उहाँहरूको ढिला सुस्तीले चाहिँ केही सशङ्कित चाहिँ बनाएको छ। त्यसबाहेक भ्रष्टाचारको केसमा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि यो गतिले भ्रष्टाचारको निवारण हुँदैन, 7 दिनमा गर्नु परेन उहाँले भने जस्तो, तर भ्रष्टाचारका फाइलहरूलाई तपाईँको फास्ट ट्र्याक गर्नु पर्यो न्यायालयबाट, यो त गर्न सकिन्छ नि त। र मुख्यतः हामीले के भन्न खोजेको हौँ भने निर्वाचन यो आन्दोलनको म्यान्डेट थिएन होइन, 84मा निर्वाचन त यसै पनि हुँदै थियो। त्यसले गर्दा हामीले के भनेको भने यही व्यवस्थामा निर्वाचन गर्ने हो, संविधान संशोधन नगरिकन पुरानै प्रणालीमा गर्ने हो भने यसको औचित्य छैन। नयाँ बाक्सा राख्दैमा व्यवस्था बदलिँदैन, नेताहरू पात्र केही बदलेलान् होइन, केही नयाँ पार्टी आउनु भएको छ, तर भोलि हुने गठबन्धन नै हो, भोलि हुने सिन्डिकेटकै राजनीति हो। त्यसले गर्दाखेरि हामीले के चाहन्छौँ भन्दाखेरि सुधारिएको प्रणालीमा निर्वाचन होस्, संविधान संशोधन होस्, प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन आवाज जेनजेडहरूले आवाज उठाइरहेको छन् त्यो बहसमा त आउनु पर्यो भन्ने हाम्रो मूल्य मान्यता हो। र जुन बेला देशलाई सबैभन्दा गम्भीर सङ्कट परेको बेलामा भाग्ने राष्ट्रपति, दलको कारिन्दा राष्ट्रपतिको ठाउँमा यो देशले खोजेको अभिभावक राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
भनेको तपाईँहरूले सिधा सिधा भन्न खोज्नुभएको यो व्यवस्थाबाट राष्ट्रपति हटाइयोस्, राजा राखियोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाओस् देश भन्ने हो।
हजुर, पक्कै पनि त्यो नै हो। किनभने तपाईँले भदौ 24 गतेको राज्यविहीनताको रात जुन थियो नि, त्यो बेला चाहिँ कुनै पनि कट्टर गणतन्त्रवादीले यो संविधान, विधान, तपाईँको नियम कानुन होइन, नेता मन्त्री को होइन, तपाईँको चाहिँ धारा के भन्ने कुरा केही सबै कुरा गौण भएर गएको थियो कि त्यो दिन होइन। त्यो दिन संविधान कागजमा मात्र सीमित भएको थियो। त्यो दिन एक मात्र हामीलाई चिन्ता के थियो भन्दाखेरि कुनै पनि विदेशी शक्तिले यो देशलाई हस्तक्षेप नगरोस्, नागरिकहरू कसरी सुरक्षित हुने, एउटा कट्टर गणतन्त्रवादीले पनि कति बेला सेना चाहिँ सडकमा निस्केला, बरु सेनाले कुनै गरिदियोस् भन्ने किसिमको मानसिकतामा पुग्दो रहेछ क्या मान्छे, जब देशको सुरक्षा र आफ्नो सुरक्षाको कुरा हुन्छ। त्यसैले गर्दा त्यो दिन आम नेपालीले किन राज संस्थालाई सम्झे त? किनभने यो देशले अभिभावक खोज्यो त्यो दिन, होइन? किनभने घरमा सङ्कट पर्यो भने हामीले बाबुआमालाई सम्झिने हो, देशमा सङ्कट पर्यो भने राज संस्था चाहिने रहेछ भन्ने कुरा त स्थापित भयो नि त। किनभने त्यो घटना भए पश्चात यत्रो धेरै एम्बेसीहरूले कसलाई सम्पर्क गर्यो? नेतालाई सम्पर्क गर्यो, राष्ट्रपतिलाई गर्यो, प्रधानमन्त्रीलाई गर्यो, विदेशी अन्तर्राष्ट्रिय जगतले कसलाई सम्पर्क गर्यो? नेतालाई गरेन, प्रधानमन्त्रीलाई गरेन, राष्ट्रपतिलाई गरेन, सेनालाई गर्यो। किनभने त्यो समयको अभिभावक सेना हो। तर सेनाले त्यो बेला विवेक प्रयोग गरेर सह अस्तित्व खोजेन, कु गरेन, किनभने उसलाई पनि थाहा छ कि यो देशले खोजेको अभिभावक भनेको त सेनाको पनि अभिभावक भनेको त राज संस्था हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। 62-63 पछि यो शक्तिलाई बाहिर राख्नु दुर्घटनातर्फ गइरहेको छ नि त।
तर तपाईँले यो भनिरहँदा सेनाले, तपाईँले भनिहाल्नुभयो सेनाको परमाधिपति राष्ट्रपति भन्दा पनि राजा होइन, त्यसो भए राजालाई किन उसले राख्न सकेन? त्यो चाहिँ समस्या हो, प्रमुख प्रश्न हो कि।
मैले भने सेनाले विधि र शासन मान्छ नि त। विधि र शासन अनुसार राज संस्था हटेपछि त उसले त स्वीकार्छ, किनभने सेना त विधि र शासनमा चल्ने संस्था हो, यो त राजनीति दलीयकरणको हस्तक्षेपमा चल्ने होइन।
हो हो, सही कुरा
तर मैले उसले आवश्यकता अहिलेको हिसाबमा तपाईँले अहिलेको प्रत्यक्ष अवस्थामा सोध्नुभयो भने त सेनाको परमाधिपति त तपाईँको राष्ट्रपति नै हो।
आजको दिनमा परमाधिपति राष्ट्रपति कि राजा?
तर हामी के चाहन्छौँ भने देशलाई सङ्कट पर्ने बेला भाग्ने राष्ट्रपति हामीले खोजेको होइन, देशले अभिभावक खोजेको हो।
होइन, तर
तपाईँको कुनै पनि अन्तर्राष्ट्रिय जगतले, कुनै पनि नागरिकहरूले किन राष्ट्रपतिलाई भेट्न चाहेनन् त? प्रधानमन्त्री भागे, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, देश त राज्यविहीनको रात होइन, सबै कुरा शून्यतामा, त्यो शून्यतामा मान्छेहरूले राज संस्था सम्झेको हो। तपाईँहरूले कसैले नकार्न सक्दैन होइन।
तर आउन सकेन।
ल्याउन खोजेको भन्ने कुरा त दलकै नेताहरूले भन्नुभयो, तर रक्तपातमा लतपतिएको राज संस्था हामीले खोजेको होइन। हामीले खोजेको राज संस्था भनेको अबको युगौँ युगसम्म एउटा दीर्घकालीन संस्था जसले देशलाई स्थिरता, एकतामा, सूत्रमा बाँधेर राख्न सकोस्, त्यो किसिमको चाहिँ यो भूराजनीतिक जटिलतामा राज संस्थाको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा त अहिले भइराखेको वैदेशिक हस्तक्षेपबाट प्रमाणित भइराखेको छ नि त।
त्यो सम्भावना छ खुस्बूजी, तपाईँले साँच्चै भन्नु न छातीमा हात राखेर होइन, यो देशमा अब फेरि राज संस्था आउँछ या त फेरि चाहिँ केही होला जस्तो लाग्छ राप्रपालाई?
त्यसले गर्दाखेरि म छातीमै हात राखेर भन्छु, यो देशमा राष्ट्रपति भन्दा राजा आउनु पर्छ भन्ने मेरो मान्यता
त्यो सम्भावना छ,
आउनै पर्छ, आउनै पर्छ,
हो र आउनु पनि हुन्छ।
त्यो सम्भावना छ।
आउनै हुन्छ।
तर सम्भावना किन नहुनु? विश्वका कैयौँ उदाहरण छन् जहाँ राजालाई घाँटी काटेर फालेपछि पनि 16 वर्ष 20 वर्षपछि बेलायतमा राजालाई स्थापना गरियो, स्पेनमा राजालाई स्थापना गरियो।
हो बा
र हामीले खोजेको राज संस्था भनेको निरङ्कुश राजतन्त्र होइन।
होइन,
हामीले खोजेको राज संस्था भनेको यही प्रजातान्त्रिक अभ्यासमा तपाईँको संवैधानिक राज संस्था, जो संविधान अन्तर्गत बस्ने राज संस्था हामीले खोजेको। र विश्वका सबैभन्दा अब्बल 30वटा मुलुक तपाईँले हेर्नुभयो भने नर्वे, डेनमार्क, जापान जस्ता मुलुकहरू हेर्नुभयो भने 30वटा मुलुकमा राज्य तपाईँको चाहिँ संवैधानिक राज संस्था छन्। ती देशहरू सफल छैनन् त, हामीभन्दा कैयौँ गुणा सफल छन्।
हो
तर यहाँ के भाष्य निर्माण गरियो भने राजा आयो भने देश पछाडि फर्किन्छ। अहिले हामी कति अगाडि बढेका रहेछौँ त गणतन्त्र आएपछि? हेर्नुहोस् त, यो आक्रोश, यो विस्फोट किन भयो भन्दाखेरि गणतन्त्रले डेलिभरी दिएन। गणतन्त्रलाई मानेको व्यक्ति त हामी पनि हो, भोट हालेको व्यक्ति त तपाईँ हामी नै हो। तर हामी किन सडकमा आइराखेको छौँ भन्दाखेरि यो देशलाई केही तत्त्वहरूले, केही व्यक्तिहरूले आफ्नो सत्तालाई कब्जा गरेर केही सीमित व्यक्तिमा राज्य चाहिँ कब्जा भयो, यो कब्जाबाट देशलाई निकाल्नुपर्छ भनेर यो विस्फोट भएको हो। तपाईँको देशको बजेट, देशको अर्थतन्त्र, देशको स्रोत साधन न्यायिक हिसाबमा वितरण हुँदै भएन देशभरि। त्यसले गर्दाखेरि कुनै चाहिँ प्रदेशहरू पछाडि परे, कुनै जिल्लाहरू पछाडि परे, कुनै जाति वर्गहरू पछाडि परे, किनभने यहाँ चाहिँ क्रोनीवाद र नातावाद हावी भयो। त्यसले गर्दाखेरि त्यसको अन्त्य हुनुपर्छ भन्ने माग गर्नु कुनै पनि हालतमा पछाडि फर्किनु होइन।
अनि तपाईँहरूको यत्रो राम्रो विश्वास छ होइन, भन्नुहुन्छ जनसमर्थन पनि हामीसँग छ, जनमत पनि हामीसँग छ भन्नुहुन्छ। आजसम्म जनताले बुझ्न नसकेको कुरा राप्रपाले वास्तवमै भित्र मनबाटै राजा ल्याउन चाहन्थ्यो भने या चाहन्छ भने, चुनावी एजेन्डा मात्र बनाउँदैन भने आजको दिनसम्म, आजको मितिसम्म राप्रपाको यो एजेन्डा किन पुरा भएन? किन राप्रपाका नेताहरूले पनि राजा ल्याउन सक्षम भएनन् या फगत चाहिँ लोकरिझाइको लागि मात्र जनता हाम्रो साथमा छ, राजा ल्याउनुपर्छ भनेर भन्दै हिँड्छन्? के हो कुरो ठ्याक्क भन्नुहोस् त आज।
यस्तो हो, हामी अरू दलहरूको जस्तो बन्दुकको नालमा राजनीति गरेनौँ नि त हामीले, होइन?
हो, पहिलो कुरो हो।
मान्छे मारेनौँ नि त हामीले, सिंहदरबार जलाएनौँ नि त हामीले, यी सब काण्डहरू हामीले गरेनौँ नि त। हामीले त जनताको विश्वास जितेर जनताले महसुस गरेर राज संस्था फर्काउने हो भन्ने, किनभने राज संस्था फर्काउने कुरा, हिन्दू राष्ट्र स्थापना गर्ने कुरा कुनै पनि हालतमा राजनीतिक एजेन्डा होइन। यो राजनीतिभन्दा माथिको देशको सांस्कृतिक गौरवको कुरा हो। हामीले त्यही भएर यो बन्दुकको नालमा चाहिँ राजनीति नगरेको कारणले समय लागेको हो। तर भदौ 24 गते र 23 गतेको घटनाले आफै आम नेपालीलाई किन राज संस्थाको महत्त्व रहेछ भन्ने कुरा त स्थापित गरिदियो नि त। त्यसले गर्दाखेरि हामी अहिले पनि होइन चुनाव होइन, हामी तपाईँले चुनावको एजेन्डा राज संस्था हुँदै होइन, राजनीतिभन्दा हामी यसलाई माथि राख्छौँ।
त्यो चुनाव आउँदा मात्र राजा सम्झिन्छन् क्या राप्रपाले?
देशको आवश्यकता हो भन्ने कुरा त प्रमाणित भइसक्यो। अहिलेको अवस्थामा तपाईँको देश रहला कि नरहला भन्ने अवस्थामा दल काम लाग्दो रहेछ त, राष्ट्रपति काम लाग्दो रहेछ त, प्रधानमन्त्री काम लाग्दो रहेछ त, उहाँहरू त आफ्नो ज्यानमा आएपछि भ्याग्नु हुँदो रहेछ। कति गाह्रो रहेछ त एउटा पद छोड्नको लागि भन्ने कुरा त पूर्व तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रमाणित गरिदिनु भयो। राजाले आफ्नो शताब्दीौँको विरासत हाँसी हाँसी नेपाली जनताले माग्दा छोडेको, तर एउटा 76 जनाको ज्यान जाँदाखेरि पनि राजीनामा दिन प्रधानमन्त्रीलाई गाह्रो, गृहमन्त्रीलाई गाह्रो भनेपछि त्याग भन्ने कुरा राजासँग हुन्छ र राप्रपासँग पनि त्याग छ। हामी पर्खिन्छौँ, समय पर्खिन्छौँ, तर अहिंसाको बाटोबाट हामी यो राज संस्था हाम्रो एजेन्डा स्थापित गर्न सक्दैनौँ।
खै त्यो त प्रमाणित भयो। र आज तपाईँले एउटा यो पहिरन जुन लाउनु भएको छ, खासमा आज जानकारी पनि गरौँ हाम्रो दर्शकहरूलाई, 23 गते हो, ठ्याक्कै 3 महिना पुरा भयो र तपाईँको यो पहिरन हामीले देखिरहेका छौँ जेनजीको सम्भवतः यो जुत्ताको चाहिँ छाप रहेको छ, प्रश्न चिन्ह पनि ठाउँ ठाउँमा छ। बडो उत्कृष्ट पहिरन लाएर आउनु भएको छ। आजको यो 23 गते 3 महिना पुगिरहँदा कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ धेरै भाइ बहिनीहरूलाई भेटेँ जो घाइते हुनुभयो। हेर्नुहोस्, कसैको खुट्टा छैन, कसैको आँखा छैन, कसैको शरीरमा गोली छ, कति त बित्नुभयो, स्वर्गीय हुनुभयो। मैले यो लगाएको कारण चाहिँ सरकारलाई झकझकाउनलाई हो। घाइतेहरू अझै पनि तपाईँको अस्पतालमै हुनुहुन्छ, अङ्गभङ्ग भएको छ, उहाँहरूको निवारण भनेको 20,000, 30,000, 1 लाखले हुँदैन। मान्छेहरू शहीद भएका छन् होइन। जीवन कसरी काट्छ? तपाईँको 5 लाख देला सरकारले, 10 लाख दिन्छु भन्छ सरकारले होइन, त्यसले जीवन कट्छ भन्नुहोस् त, खुट्टा छैन, उसले आफ्नो परिवार कसरी पाल्छ? मेरो यो लाउनुको उद्देश्य के हो भन्दाखेरि सरकारले जति पनि घाइतेहरू छन् उनीहरूको पूर्ण जीवनसम्म रेखदेख गर्नुपर्छ, उहाँहरूलाई को परिवारलाई रोजगारीसँग जोड्नुपर्छ र उहाँहरूको यो चाहिँ जीवनमा तपाईँको जुन किसिमको भोगाई शहीद परिवारको छ त्यो कुनै पैसाले तौलिँदैन। त्यसले गर्दाखेरि त्यो एजेन्डालाई सम्मानित गरिदिनुपर्छ यो सरकारले। जेनजेको आन्दोलनका मुद्दाहरू, नेपाली जनताका जायज मुद्दाहरू मागेर सम्मान गरिदियोस् भनेर झकझकाउनको लागि एउटा घाइते भाइको जुत्ता मैले यो चाहिँ पहिरनमा राखेको चाहिँ सरकारलाई ध्यान आकर्षण होस्, अझै पनि यो रगत चाहिँ लतपतिएकै छ यो देशमा भनेर
यसको थिम चाहिँ के हो? ठ्याक्क तपाईँले सेतो साडी, माथि जुत्ता र रातोले प्रश्न चिन्ह, यसको थिम के हो?
मैले सरकारलाई प्रश्न। यो जो तपाईँको जुत्ता त्यो घाइते एकजना भाइकै जुत्ताको जुन तस्बिर हो त्यसैलाई मैले आफै डिजाइन गरेको।
डिजाइन कसले गरेको? आफैले गरे हो?
मैले खालि सरकारलाई चाहिँ यो प्रश्न हो घाइतेहरूको तर्फबाट, किनभने जो जहाँ बित्नुहुन्छ उहाँहरूको परिवारमा त चटारो परिसक्यो होइन, तर जो घाइते हुनुहुन्छ उहाँहरूलाई पनि राज्यले जीवनभरिसम्म रेखदेख गर्नुपर्छ भन्ने मेरो माग हो।
यो सेतो माथि चाहिँ किन सेतो रातो यो कम्बिनेसन के हो?
त्यसैलाई
यो
होइन, यो त सेतो भनेको अब शान्ति, हामी राष्ट्र सहमतिको लागि कुरा गरिरहेछौँ, उहाँहरूलाई मैले अब त्यो सेतो एउटा सिम्बोलिक कुरा मात्रै हो, तर मुख्य भनेको चाहिँ यो घाइते र शहीद परिवारको रगतलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरामा झकझकाउन खोजेको हो मैले।
तपाईँको पहिरन निकै चर्चित हुने गर्छ प्राय। तपाईँ चाहिँ यसरी चाहिँ आम सभाहरू हुँदै गर्दा, सभाहरू हुँदै गर्दाखेरि जहिले पनि चर्चामा रहने गर्छ क्या खुस्बू ओलीको पहिरन, होइन? कहिले भ्रष्टाचारी खोइ भनेर काण्डे काण्डको टी सर्ट लाउनुहुन्छ। आज यो ऐतिहासिकै होला सम्भवतः, यो कन्सेप्ट हामीले पनि सोचिरहेको थिएनौँ, तपाईँले लाएर आउनु भएको छ। ए कहाँबाट आउँछ यस्तो कन्सेप्ट तपाईँको?
अब यस्तो हो, सूचना प्रविधिको समय छ, मान्छेहरूले आँखाले देख्ने बित्तिकै यसको उद्देश्य बुझ्छन्, मैले बताइराख्नु पर्दैन। बोल्दै नबोले पनि पहिरनले सबै कुरा बोलोस् भन्ने कुरा, खासमा त आज नबोलौँ, यही पहिरन नै मेरो चाहिँ प्रश्न चिन्ह हो भन्ने थियो, तर पनि अब अहिलेको समयमा त्यो पनि गर्न मिलेन होइन। त्यो एउटा साङ्केतिक रूपमा सरकारलाई ध्यान आकर्षण र दबाब हो र यो हेर्दैखेरि सबैले चाहिँ ठ्याक्कै जेनजेको नै हो यो भन्ने मूल हामी यो सेन्टरमा, यो आन्दोलनको सेन्टरमा जेनजेको आन्दोलन र मर्म नै छ भन्ने कुरा जताउनको लागि।
अहिलेको सरकारको क्रियाकलाप कस्तो देख्दै हुनुहुन्छ? जेनजीको माग बमोजिम या म्यान्डेट बमोजिम यो सरकार अगाडि बढिरहेको देख्नुहुन्छ?
यस्तो मिश्रित छ यो कुरा होइन, किनभने जेनजेडहरू पनि अब जेनजी युवाहरू पनि अब आफैमा विभाजित हुनुहुन्छ, उहाँहरू फरक फरक धारणा, कोही राज संस्थाको पक्षमा हुनुहुन्छ, कोही चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा हुनुहुन्छ, कोही त्यसको विरुद्धमा हुनुहुन्छ। त्यसले गर्दा यो सरकारको म मुख्य कुरा चाहिँ के पर्खिराखेको छु भन्दाखेरि त्यो प्रतिवेदन सार्वजनिक भएपछि हत्याराहरूलाई नरसंहारको त्यो जुन गल्तीको लागि कारवाही गर्छ कि गर्दैन भन्ने कुरा त्यहाँबाट स्थापित हुन्छ, त्यहाँबाट मात्रै हामी मूल्याङ्कन गर्छौँ।
हो, तर हो ठ्याक्कै आयोगको पनि अब 3 महिना पुरा हुनै लागिसक्यो, सम्भवतः एक हप्ता पुग्न पुग बाँकी छ।
अहिले शङ्काको लाभ दिएको छु मैले।
प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले उहाँहरूले कारबाही गर्ने नगर्ने त टाढाको कुरा हो, सोधपुछ समेत गर्न सक्नु भएको छैन। यसलाई कसरी हेर्नु भएको छ र यो आयोगले केही गर्दा जस्तो लागेको छ छैन?
यस्तो हो, कुनै समय तपाईँलाई याद छ भने राप्रपाले आन्दोलन गर्दै गर्दाखेरि चाहिँ केही सांसदहरूले सदनमा अब समितिमा चाहिँ राजालाई ल्याउनुपर्छ भन्नेसम्म आवाज उठाउनु भएको थियो।
हो, त्यही भएर हामीले सोधेको।
आज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होस् वा गृहमन्त्री रमेश लेखक होस्, उहाँहरू विधि र शासनभन्दा माथि होइन, होइन? उहाँहरू अब आयोगमा जानै नहुने भनेको उहाँहरूले आफूलाई खै के सम्झिनु भएको छ? उहाँहरू एउटा पार्टीको अध्यक्षको हिसाबले, जिम्मेवार नागरिकको हिसाबले उहाँहरूले यसमा यो छानबिनमा यो आयोगलाई सहयोग गर्नुपर्छ। त्यो किसिमको हठले, उहाँहरूको अहङ्कारले गर्दाखेरि आज देश यो दुर्गतिमा आइसकेको छ। त्यसैले गर्दा अहिले पनि समय छ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूले सहकार्य गर्नुहोस्। निर्वाचन हुने भनेको हुँदै गर्छ, निर्वाचनको लागि यो आन्दोलन भएको थिएन, तर त्यो नरसंहारमा तपाईँहरूको गल्ती छैन भने तपाईँहरू आयोगमा जान किन डराउने त, होइन? तपाईँहरू को हो र तपाईँलाई चाहिँ आयोगमा जानै नहुने? यहाँ राजालाई त तपाईँहरूले आयोगमा समितिमा आउनुपर्छ भन्ने व्यक्तिहरूले आज तपाईँहरू विधि र शासनभन्दा माथि होइन, तपाईँ जिम्मेवार नागरिक र जिम्मेवार दलको अध्यक्षको हैसियतले तपाईँहरूले सहकार्य गर्नुहोस् भनेर म भन्छु, सहयोग गर्नु।
ओलीजीलाई के भन्न चाहनुहुन्छ? उहाँको प्रश्न,
ओलीजीलाई म त्यही भन्छु, तपाईँ विधि र शासनभन्दा माथि होइन। तपाईँको जुन एक किसिमको हठ थियो त्यो हठले गर्दा आज देश दुर्घटनामा छ। तपाईँहरूको पार्टीको मान्छेहरूलाई नलाग्ला, तर आम नेपाली सार्वजनिक नेपालीहरूलाई लागेको छ। एकपटक यो आयोगको छानबिनमा तपाईँहरूले चाहिँ सहकार्य गर्नुहोस्, सहयोग गरिदिनुहोस् र देशलाई एउटा जिम्मेवार दल, एउटा सबैभन्दा ठुलो दलको हिसाबको अध्यक्षको हिसाबले देशलाई सही दिशामा लानलाई तपाईँको भूमिका अझै पनि अहम छ, त्यसमा सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
चुनाव हुन्छ फागुन 21
चुनाव सुधारिएको प्रणालीमा चुनाव हुनुपर्छ भन्ने मेरो मान्यता हो। यही सिस्टममा गयो भने त्यही सिन्डिकेट, त्यही गठबन्धन, होइन, नयाँ बाक्सामा पुरानै प्रवृत्ति हावी हुने चुनाव गरेर देशले कुनै पनि निकास पाउँदैन।
21 गते सम्भव छ कि छैन?
मेरो शुभकामना छ त्यो अगाडि नै सबै सहमति होस्, राष्ट्रिय सहमति होस् र त्यसपछि निर्वाचन होस्।
दृश्य देखाइरहेका छौँ। यति बेला नेत्री खुस्बू ओली हुनुहुन्छ र उहाँको पहिरन हामी देखाउन चाहन्छौँ। आज यो विशेष पहिरनमा उहाँ हुनुहुन्छ। खास गरेर जेनजी आन्दोलन पश्चात देशमा देखिएका तमाम परिस्थितिलाई उहाँले प्रतीकात्मक रूपमा दर्शाइराख्नु भएको छ आफ्नो पहिरनबाट। उहाँले सेतो साडीमा हामीले देखिरहेका छौँ जेनजीको आन्दोलनको क्रममा प्रख्यात भएको त्यो जुत्ता र त्यसैको छेउमा चाहिँ ठुलो प्रश्न चिन्ह, रातो रङ्गबाट प्रश्न चिन्ह उहाँले खडा गर्नुभएको छ सरकारप्रति सम्भवतः, र उहाँले यो विषयवस्तुलाई यति बेला उत्थान गर्न खोजिराख्नु भएको छ। न्यायको पक्षमा सम्भवतः उहाँको आवाज उठाउन खोजिराख्नु भएको जस्तो देखिन्छ। र जेनजी आन्दोलनको क्रममा शहीद भएका, घाइते भएका र न्याय नपाएकाहरूप्रति न्यायको खोजीमा सम्भवतः उहाँले यो साडी लगाएर यहाँ सभामा उपस्थित हुनुभएको छ। राप्रपाको आज सभा रहेको छ र यसै क्रममा राप्रपा नेत्री खुस्बू ओलीको यो पहिरन हामीले देख्न सक्छौँ। यो प्रतीकात्मक पहिरन, एउटा विशेष पहिरन पनि हामीले देखिरहेका छौँ। उहाँले साङ्केतिक रूपमा सरकारमाथि तमाम प्रश्नहरू उठाइराख्नु भएको छ। छौँ प्रभावशाली नेता धवल शमशेर राणासँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
के हुँदैछ जेनजी आन्दोलन पश्चात देशको राजनीति जसरी तपाईँले निहाल्दै हुनुहुन्छ होला र पार्टीले निहाल्दैछ, कस्तो छ?
एकदमै अन्यल छ देशमा। यो 21 गते चुनाव हुन्छ हुने भनेको भनिरहेको छ, त्यो चुनाव पनि हुन्छ कि हुँदैन भन्ने ठुलो शङ्काको घेरामा छ। तर जेनजीको आन्दोलनपछि केही सुधार हुन्छ भन्ने नेपाली जनताले ठानेको थियो, त्यो सुधार होला जस्तो देखिएन। जेनजीका जुन मागहरू थियो त्यो मागहरूलाई पूर्ति हुने स्थितिमा छैन। अब सबैजना मिलेर राजा, पार्टीहरू, जेनजी सबै मिलेर यो राष्ट्रमा हिन्दू अधिराज्य राजासहितको प्रजातन्त्रलाई त्यो प्रणालीमा ल्याएर यो संविधानलाई विघटन गरेर अथवा संशोधन गरेर अगाडि बढ्यो भने यो देशमा केही होला, नत्र भने देशमा परिवर्तन हुने न्यून स्थिति छ।
तपाईँले राजा ल्याउनुपर्छ भन्नुहुन्छ, राजाको सम्भावना छ छैन त्यो अझ पनि हामी एउटा फिजिबल स्टडी गर्नै पर्ने जस्तो देखिन्छ, किनकि यो विश्वास अझ देखिएन क्या, जनतामा राजा आउँछ नै भन्ने विश्वास अझ पनि कायम हुन सकेको छैन। राप्रपाले त्यो गराउन सकेको छैन। के लाग्छ तपाईँलाई, राजा आउन सक्छ यो देशमा फेरि?
हामी सबै प्रयासरत छौँ। अब राज संस्था नभइकन यो देश अगाडि नबढ्न सक्ने स्थिति समय र परिस्थितिले बताइदियो, हामीले गरे होइन कि समय र परिस्थितिले बताइदियो। त्यस कारणले सबैको देशको हित, सबैको हितको लागि एउटा संवैधानिक राजतन्त्रको यो देशमा जरुरत छ। त्यो जरुरत सबैले महसुस गरेपछि राज संस्था पुनः स्थापित हुने सम्भावनाहरू प्रबल हुँदै गइरहेको छ।
त्यसको आधारशिला त केही न केही होला। राप्रपाले यत्रो दिनदेखि भनौँ न वकालत गर्दै आइरहेको छ, हामी राजा ल्याउँछौँ ल्याउँछौँ, तर ल्याउन सकेको छैन। जब जब चुनाव आउँछ राप्रपाले राजाको एजेन्डालाई माथि अझ उठाउँछ भन्ने आरोप पनि लागेको छ तपाईँहरूलाई। वास्तवमा त्यसको आधारशिला के हो? ठ्याक्कै जनताले विश्वास गर्ने आधार के छ?
अब राप्रपाले मात्रै राजा ल्याएर राजा आउँदैन। नेपाली जनता र समयले राजाको जरुरत नेपालको जनता र नेपालको माटोले र नेपालको परिस्थितिले राजाको जरुरत, राज संस्थाको जरुरत महसुस भएपछि राजा आउने हो। हामी त एउटा राजा चाहिन्छ भन्ने कुरालाई लिएर हिँड्दै आएको छौँ, तर हामीले मात्रै गरेर हुँदैन। सबै नेपाली जनताले महसुस गर्नु पर्यो कि राज संस्था यो देशमा अनिवार्य छ र अपरिहार्य चिजलाई सबैले मिलेर ल्यायो भने आउने हो, राप्रपाले मात्रै एक्लै ल्याएर आउने होइन।
संवाद गरिरहेका छौँ नेत्री कुन्ती शाहीसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के हुँदैछ जेनजी आन्दोलन पश्चातको देशको गतिविधिलाई कसरी निहाल्दै हुनुहुन्छ?
जेनजी आन्दोलन पछिको देशको गतिविधि अलिकति राजनीतिक रूपमा कुहिरोमा हराएको जस्तो, किन भन्दा जेनजी आन्दोलन पछिको परिवर्तन हो। परिवर्तन भनेको संविधानैलाई खारेज गरेर नयाँ संविधानबाट देश अगाडि बढ्नुपर्छ भन्ने मान्यता थियो। यो संविधान विरुद्ध कुशासन बढी भयो, यो संविधान विरुद्ध भ्रष्टाचार बढी भयो, यसको अन्त्य हुनुपर्छ भन्ने मान्यता जेनजी आन्दोलनले गरेको थियो। तर त्यही संविधानको आधारमा टेकेर अहिले जुन गतिविधि भएको छ यसले निकास दिँदैन। त्यो कारणले गर्दा यो देश निर्माण गर्नका लागि नेपाल भन्ने देश निर्माण बडामहाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खा वीर नेपालीहरूले सिर्जना गरेको यो देश हो। त्यसैले यो देशलाई बचाउने, यो देशको माटोको सम्मान गर्ने, हाम्रो धर्म संस्कृतिलाई बचाउने र देशलाई समृद्धिको बाटोमा सबै नेपाली जनताहरू, यो भूगोलमा बस्ने जात जाति भाषाभाषी धर्म संस्कृति सबै मान्ने नेपाली जनताहरूको अनुहार खुसी ल्याउने र समानता ल्याउने हो भने अहिलेको एउटै विकल्प भनेको राजा, दल र जेनजीहरूको नवीन समझदारीबाट नयाँ मार्गचित्र। नयाँ मार्गचित्र भनेको हामीले विदेशीबाट आयातित होइन, पृथ्वी पथबाट अब देशलाई अगाडि बढाउनु पर्दछ। हामी अझै गर्न सक्छौँ, हामी मेटेका छैनौँ, हामीसँग प्राकृतिक स्रोत र साधनहरू छ। त्यो स्रोत र साधनलाई प्रयोग गरेर देश समृद्ध बनाएर हाम्रा विदेशमा कमाइरहेका आमा बुवालाई औषधि गर्नका लागि, भोको पेटलाई चाहिँ प्यास भोग मेटाउनका लागि, बालबच्चाको पढाइको लागि विदेश जुन किसिमले जानुपर्ने बाध्यता छ त्यसको अन्त्य गर्नका लागि हामीले यहीँ रोजगारी सिर्जना गर्न सक्छौँ। र युवा, नेपाली युवाहरूलाई मात्र यहाँ रोजगारी होइन, विदेशबाट पनि विदेशीहरूलाई ल्याउन सकिन्छ भन्ने छ।
तर धेरैले सोधिरहेछन् है, जस्तो कि धेरैले के सोधिरहेछन् भने राप्रपाले जहिले पनि चुनाव ताखा मात्र राजा सम्झिन्छ, राजा लिएर आउने एजेन्डा बोकेको जस्तो त राप्रपाले गर्छ, तर वास्तवमा राजा ल्याउन त चाहँदैन है राप्रपाले भन्छन् के।
त्यो चाहिँ सामान्य हेर्दा हो, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक राष्ट्रवादी शक्ति हो, पार्टी मात्र होइन। हामी आफूलाई चुनावमा जित्नका लागि मात्र भएको भए त तपाईँले हाम्रा हरेक गतिविधिहरू हेर्नुभयो भने हाम्रो एजेन्डालाई स्थापित गर्न पटक पटक सरकारलाई ठुलो ठुलो हामीले दबाब दिँदा पनि उहाँहरूले टेर्नु भएन, मान्नु भएन, उहाँ चाहिँ बिउजिनु भएन के, कुम्भकर्णको जस्तो सुत्नु भएको थियो उहाँहरू र हेलिकप्टर चढेर उहाँहरू भाग्नु पर्यो। त्यसैले अब पनि हामी नसुर्दिने हो भने देशको अस्तित्वमाथि नै प्रश्न जन्मिरहेको छ।
यो बेला पनि हामी नसुर्दिने, यो बेला पनि हामी एकतापूर्ण ढङ्गबाट देश बनाउने अभियानमा नलाग्ने हो भने हामी कसका लागि राजनीति गर्दैछौँ? त्यसैले राप्रपाको स्वार्थ भनेको देश, देशको माटो, नेपाली जनता, सार्वभौम सत्ता नेपाली जनता, हाम्रो धर्म र संस्कृति र एकतापूर्ण ढङ्ग भएको सबै शक्तिलाई एक ठाउँमा ल्याएर राजासहितको प्रजातन्त्र एउटा बलियो राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने सबै कसैले पनि काहा पाहा होइन, सबैले मिलेर देश बनाउने हो। सबै शक्तिले बनाउने
कहिले आउँछन् राजा? सम्भव छ यो देशमा अब?
सम्भव छैन, आवश्यकता हो। सम्भवका कुरा छोडिदिनुहोस्, सबै छोडिदिनु पर्यो, दलहरू पनि छोडिदिनुहोस्, समझदारी नवीन समझदारीबाट जाउँ। अहिले पनि सोच्ने होइन भने के को राजनीति गराइ भएर के को राजनीति गर्ने हो र?
कोही तपाईँहरूसँग जनसमर्थनै छैन भन्छन्, जनमतै छैन राप्रपासँग, कसरी राजा फर्किन्छ भन्छन्।
जनमत त देखिहाल्यो नि, 72 घन्टा नै होइन, अझै त्योभन्दा थोरै घन्टामा होइन, 27 घन्टा नै अझै कम हो भन्नुहुन्छ भने मलाई लाग्छ 17-18 घन्टामा त्यत्रो जनमत भएको शक्तिहरू भाग्नु पर्यो नि।
27 घन्टामा परिवर्तन भयो।
जनमत भने के रहेछ? अहिलेको चुनावलाई जनमत भन्न मिल्दैन।
के हो त अहिलेको चुनाव?
अहिलेको चुनाव जनमत होइन, हरेक किसिमको लोभ लालच षड्यन्त्र जाल झेल र जनतालाई त्यो के अरे जेरीमा भएको मह जसरी भरिन्छ नि, हरेक डर त्रास लोभ लालचमा जसरी उहाँहरूले भ्रमपूर्ण ललिपप शब्द जालमा जसरी फसाउनु भएको थियो, त्यसको परिणाम अहिले चुनावबाट जिते पनि त्यो परिणामले त 17-18 घन्टामा भाग्ने परिस्थिति भयो भनेपछि कस्तो शासन सत्ता, कस्तो दल, कति जनमत भन्ने त देखिहाल्यौँ।
फागुन 21 गते चुनाव हुने सक्ने सम्भावना देख्नुहुन्छ?
हामी चुनावबाट भाग्दैनौँ। ठुला दल भन्ने दलहरूले पनि चुनावको विकल्प खोजिरहेको अवस्था छ। त्यसैले चुनाव होला र नहोला भन्दा नि चुनावले निकास दिँदैन। राप्रपाको ठहर चुनावले निकास दिँदैन। नवीन समझदारीमा एक थोपा पनि रगत नबगाइकन राजा दल र जेनजीहरूको नवीन समझदारीबाट देश चलाउनको लागि सबै शक्तिलाई कसैलाई पनि काखापाखा नगरिकन राष्ट्र निर्माण गर्ने सबै शक्ति एक ठाउँमा आएर देश बचाउनु पर्नेछ, माटो बचाउनु पर्नेछ, धर्म संस्कृति बचाउनु पर्नेछ। यो परिस्थितिमा एक ठाउँमा आएर देश बनाऊ, यही अभियानमा जुटौँ भन्नु।
सरकारले राम्रो काम गरेको भए सबै उनीहरूको हातमा छ। भ्रष्टहरू जुन उनीहरूको काण्डहरू छ उनीहरूलाई टुइटुई ल्याएर समाएर हाल्न सकिहाल्थ्यो नि। राम्रो काम गरेको भए त उहाँलाई केले रोकिरहेको छ होइन? अब अहिले पहिलाको पूर्व मन्त्री र अहिलेको मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूहरू बसेर छलफल भइरहेछ। अब उस्तै पऱ्यो भने संसद विघटन नगरिकन सरकार बनाएको हिसाबले त अब संसद फेरि अब हाम्रो शेरबहादुर देउवाज्यूले गएर अदालतमा दिइसक्नु भएको छ होइन। अब यो हेर्दाखेरि त अब अहिलेको कन्डिसन हेर्दाखेरि त उहाँहरू फेरि मिलेर त्यही संसदहरू पुनर्स्थापन हुन्छ जस्तो देखिएको छ होइन। अब त्यो कुराले गर्दाखेरि चाहिँ अहिलेको सरकार पनि त्यही पहिलाकै जस्तो रेसियोमा गइसक्यो। अब हामी नै महिला प्रधानमन्त्री हुनुभयो भनेर मैले यति छिटो पोस्ट गरेर स्ट्याटस हालेर होइन, देशको पहिलो प्रधानमन्त्री भनेर मैले नै कति गर्व गरेको थिएँ होइन। तर उहाँले त्यो हिसाबले चाहिँ काम गर्नुपर्ने गर्नु भएन। र अब जुन जेनजीहरूको कुरा छ, जेनजीमा घटना भएको अपाङ्ग कति हुनुभएको छ, कतिजना जेनजीमा बित्नु भएको परिवारहरू सहित परिवारहरूलाई चाहिँ सरकारी कोटामा सरकारी उसमा उहाँहरूलाई पनि एउटा ठाउँ दिने भन्ने कुरा भएको थियो। त्यसमा त उहाँकै स्वकीय सचिवको धेरै मान्छेहरू हुनुभयो, खोइ त त्यो उहाँहरूलाई बाटो अवसर केही पनि छैन। जेनजी आन्दोलनमा घाइते हुनुभएको, अपाङ्ग हुनुभएकोहरूलाई अपाङ्गताकै हिसाबले कुनै ठाउँमा कोटामा उहाँहरूलाई समेट्नु पर्ने, किनभने रोजीरोटीको कुराहरू केही पनि छैन, त्यत्रो उहाँहरूले आफ्नो हात खुट्टाहरू गुमाउनु भएको छ। त्यस्तो कुराहरूलाई चाहिँ मध्यनजर गरेर पहिलो प्राथमिकता चाहिँ तिनीहरूमा दिनुपर्ने। पहिलाको भ्रष्ट नेताहरूलाई चाहिँ कोच्नुलाई उहाँलाई के आपत्ति छ? आफ्नै गृहमन्त्री छ, आफ्नै छ सबै कुराहरू होइन। सो उहाँलाई अप्ठ्यारो छैन, उहाँ किन अड्किराख्नु भएको त्यो चाहिँ थाहा भएन।
राप्रपाले चाहिँ के गर्छ अब? राप्रपाले राजा स्थापित गर्छौँ भनेर चाहिँ लामो समयदेखि वकालत गर्दै आइरहेको छ, यद्यपि त्यो सकेको छैन। वास्तवमा यो देशमा राज संस्था फर्किन सक्छ भन्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, यो राप्रपाले गरिरहेको कुरामा एकैचोटि आउने होइन, सरकारसँगै मिलेरै अगाडि जाऊँ, किन धेरै धनजनको क्षति गर्ने भन्ने हिसाबले नै सरकारलाई नै यो दबाब सिर्जना गरिरहेको हो। राजा नलाई त अब तपाईँले पनि देख्नुभयो, अस्तिको आन्दोलनमै जुन हाम्रो नेताहरू हुनुहुन्थ्यो उहाँहरू जसरी भाग्नुभयो, देश पारेर हामी राति घरमा बसिरहेको बेलामा राति के गर्ने भन्ने कुरा हामी नै अन्यलमा थियौँ। सबै डर त्रास, सबै नेताहरू प्रधानमन्त्रीहरूले देश छोडेको अवस्था थियो। त्यस्तो केसमा जिम्मा लिने मान्छे थिएन। अबको कन्डिसन हेर्दाखेरि जुन अस्तिको 24-25 गतेको आन्दोलन र अहिलेको जुन नयाँ सरकारको सिचुएसन हेर्दाखेरि तपाईँ म मात्र होइन, तपाईँ मात्र होइन, आम जनताले नै बुझिसक्नु भएको छ राजा बिना चाहिँ अब यो देशले निकास पाउँदैन भन्ने कुराहरू भइसकेको छ। अब यो चाहिँ नवीन समझदारी राज संस्थालाई चाहिँ अगाडि राखेर नै हामी पहिलाको राज संस्था भन्दा पनि अहिले जुन राजनीतिक दलसँगको राजा लिएरै अगाडि बढ्ने बाहेक अरू उपाय छैन।
त्यो सम्भावना, त्यसको आधारशिला त केही न केही चाहिन्छ होला। तपाईँहरू जहिले पनि राप्रपाले एउटा आरोप के लागिरहेको छ भने जहिले पनि चुनाव आउँछ तब तब राजाको बारेमा वकालत गर्ने, यसो सभा गर्ने, आमसभा गर्ने, त्यसपछि चाहिँ फेरि राजा बिर्सिने, आफ्नै स्वार्थको रोटी सेक्ने, त राजा ल्याउने पक्षमा चाहिँ राप्रपा पनि छैन है भनेर चाहिँ आरोप लाग्दै आएको छ नि, यसलाई चाहिँ कसरी खण्डन गर्नु?
होइन, त्यो त एकदमै गलत हो। हामीले चुनावको बेला मात्र होइन, यो बिचमा देख्नु भएन अस्ति हाम्रो यो जेनजी आन्दोलनभन्दा अगाडि जेनजीले गरेको माग पुरा र हाम्रो आन्दोलनको कुरा त एउटै हो होइन। जेनजीहरू निस्किनु भएको भनेको चाहिँ सोसियल मिडियादेखि लिएर अरू कुराहरू चाहिँ सरकारले एकदमै धेरै दमन गर्यो भनेर निस्किनु भएको। त्योभन्दा अगाडि हेर्नु त हाम्रो रेगुलर कति आन्दोलन भयो, हामीलाई कति ठाउँमा आन्दोलन गर्न दिएनन्, हामी बालुवाटारमा जाँदा हाम्रो नेताहरूलाई समातेर लिएर। त्योभन्दा अगाडि हाम्रो त चुनाव सकिएको वर्ष दिन नपुग्दैदेखि नै हामी आन्दोलनमा छौँ होइन। अनि रह्यो कुरा हामी चुनावको बेलामा मात्र भन्ने कुरामा भन्दाखेरि पनि जहिले पनि चुनावको बेलामा भन्दाखेरि पनि मेन कुरा भनेको चाहिँ हामीले जुन हिसाबले जनताको मत पाउनुपर्ने, जुन हिसाबले हामीले हाम्रो सरकार बनाउनलाई अगाडि नबढुन्जेलसम्म हामीले भनेको हुँदैन क्या। किनभने जहिले पनि अरू दलको सङ्ख्या बढी भयो भने हाम्रो लागु हुँदैन त्यहाँनिर। हाम्रो लागु हुनलाई हामीले राजा ल्याउनलाई हाम्रो मत धेरै हुनु पर्यो नि त, हाम्रो मत धेरै हुनु पर्यो। अनि हाम्रो मत धेरै भएपछि नै हामीले हाम्रो निर्णयहरू गर्न पाउँछौँ होइन।
जनता तपाईँको पक्षमा छैनन् त्यसो भए।
जनता त हाम्रै भएर, त्यही भएर त यति धेरै भोट आइरहेको छ। तर पनि अझै पनि हामीले भन्दाखेरि पनि अझै पनि कतिजना चाहिँ काङ्ग्रेस एमालेकै पछि ठुलो राजनीतिक दल भनेर उहाँहरूको कतिजनाले बुझ्नु भएको छैन क्या। आफ्नो क्षेत्रमा भोट हाल्नुहुन्छ तर यो भोट चाहिँ त्यहाँ गएर भोलि गएर गलत निर्णय हुनसक्छ है भन्ने खालको कुरा कतिले बुझ्नै सक्नु भएको छैन। त्यही हामी बुझाउन कोसिस गरिरहेछौँ।
तर किन तपाईँहरू पहिलो पार्टी बन्न सक्नु भएको छैन, पाँचौँ पार्टीमा खुम्चुनु भएको छ? अब यो जेनजी आन्दोलनपछि त जुन समीकरण देखिँदैछ त्यसमा यसले त झन् राप्रपालाई घात नै गर्दा जस्तो देखिएको छ अहिलेसम्म हेर्दै गर्दा।
होइन, घात भन्दा नि अहिले पनि अझै पनि जनताहरू कन्फ्युज नै हुन्छ। जस्तो अब अहिले नै हेर्नु नयाँ दलहरू कति खुलिसके होइन, नयाँ दलहरू पनि खुलिरहेको छ। त्यसको केसमा अबको सिचुएसनमा पनि फेरि यसरी नै सबै तपाईँ पनि अध्यक्ष हुने पार्टीको, म पनि अध्यक्ष हुने, सबैजना आफ्नो
सानो सानो भाँडो थाप्ने,
सानो सानो भाँडो थाप्न थालेपछि सबै आफू ठुलो हुन थालेपछि फेरि लास्टमा घुमी फेरि उही काङ्ग्रेस एमालेकै मत धेरै आउने भयो नि त, फेरि सबै छरिएर भने यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या। अहिले राजनीतिक दल जति नयाँ खोल्नु भएको छ उहाँहरू कि त उहाँहरूलाई पनि मैले एकमुष्ट उहाँहरू पनि कि एउटा जुन अब हर्कको भयो, कुलमानको भयो, बालेनहरू भयो, सो जति पनि नयाँ दलहरू छ कि एकमुष्ट एउटा फ्लोरमा आउनुहोस्। यसरी तपाईँहरू नै बाँडिनु भयो भने फेरि भोट त बाँडिएर फेरि त्यही पुरानै दलहरू आउँछन्, कोही पनि एक नम्बर पार्टी हुँदैन। अहिले भइरहेको कन्डिसन पनि यही हो। मेन जनताले बुझ्नु भएकै छैन, भएको भोटहरू बाँडिरहेछ, फेरि पुरानै आइरहेको छ, पुरानै दलहरूलाई हामीले अगाडि ल्याउन खोजिरहेछौँ। यो कुरा चाहिँ नयाँ खोल्ने राजनीतिक दलहरू जो आफू मै हुँ भनेर उहाँहरू सबै अवसर खोजिराख्नु भएको छ जस्तो लाग्छ, सबै ठुलो अवसरवादीहरू जस्तो लाग्छ। उहाँहरूको एजेन्डा पनि त्यही काङ्ग्रेस एमालेको जस्तै छ, उहाँहरूको नयाँ एजेन्डा केही पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो सबै कुराहरूलाई चाहिँ हटाएर उहाँहरू पनि एउटै फ्लोरमा आउनु पर्यो, सबैजना मिल्नु पर्यो र अब देशमा एकीकृत भएर लड्नु पर्यो।
एकीकृत भएर लड्नु पर्यो।
र देशमा अहिले भइरहेको जति पनि राजनीतिक दलहरूभन्दा सबैभन्दा फरक दल भनेको राप्रपा हो। राप्रपाले नै देशको निकास गर्छ।
अब तपाईँलाई के लाग्छ वास्तवमा फागुन 21 गते जुन चुनाव भनिएको छ, यो सरकारले, जेनजी सरकारले फागुन 21 गते चुनाव गराउन सक्छ जस्तो लाग्छ?
गर्नुपर्ने त त्यही हो, उहाँहरूलाई त्यही गर्नलाई नै ल्याएको हो। जुन भ्रष्ट नेताहरूलाई चाहिँ कारबाही गर्ने र चुनावको लागि अगाडि बढ्ने भन्ने विषयमै उहाँहरूलाई चाहिँ नयाँ सरकारमा हामीले लिएर सबैले जिम्मा दिएको पनि छ। तर अब उहाँहरूको अहिलेको जुन काम गराइ कन्डिसन हेर्दाखेरि चाहिँ गाह्रै छ भन्छु।
चुनाव होला जस्तो लागेको छैन।
अब त्यो त के थाहा होइन, तर पनि अहिलेको कन्डिसन काम गराइ हेर्दाखेरि चाहिँ यही बरु संसद नै पुनर्स्थापना गर्नुहुन्छ कि भन्ने मलाई लागिरहेछ अहिले।
अब चुनाव हुने खण्डमा होइन, हामीले सुन्नमा आएको, तपाईँले पनि सहभागिता जनाउँदै हुनुहुन्छ प्रतिनिधि सभामा, तपाईँको पनि चाहिँ उम्मेदवारी रहनेछ भन्ने हामीले जानकारी पाएका छौँ। के हो त्यो सत्यता? तपाईँ अनिता बिमली चाहिँ नि गगन थापा विरुद्ध चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ भन्ने कुरा आएको छ, कति सत्यता हो?
हजुर हजुर, होइन, उत्रिनै नमिल्ने भन्ने त केही पनि छैन। यो देश पनि हाम्रो, हाम्रै ठाउँ हो, हाम्रै क्षेत्र हो होइन। गगन थापाज्यूलाई हामीले तिनचोटि उहाँलाई नेता मानिसक्यौँ, तिनचोटि जिताइसक्यौँ होइन। अब कतिचोटि जित्दाखेरि चाहिँ उहाँले त्यो क्षेत्र कपन जुन डुबान क्षेत्र हुन्छ, कपनदेखि लिएर अरू सबै एरियाहरू जुन 4 नम्बर क्षेत्रमा जुन हिसाबले विकास हुनु पऱ्यो, एउटै नेताले तिनचोटि त्यो क्षेत्रमा जित्दाखेरि पनि उहाँले अहिलेसम्म गर्न नसक्नु भएको काम अब गर्नुहुन्छ भनेर हामीलाई विश्वास पनि छैन होइन। यसमा उठ्ने नउठ्ने कुरा भन्दाखेरि पनि उठ्न ठुलो कुरा पनि होइन होइन। उहाँलाई सधैँ नेता मानिराख्नु पर्ने जरुरी पनि छैन, किनभने हामीले उहाँलाई नै देखेर ल युवा आउनुभयो भनेर त्यो बेलामा हामीले नै नेता मानेको, हामीले नै सपोर्ट गरेको होइन।
होइन, मैले सोध्न खोजेको राप्रपा नेत्री अनिता बिमाली गगन थापा विरुद्ध, कङ्ग्रेसका महामन्त्री प्रभावशाली नेता गगन थापा विरुद्ध चुनावमा उत्रिँदैछिन् या छैनन्?
हजुर,
त्यति हो,
यो त समयको माग हो, त्यसमा सम्भव धेरै छ।
सम्भावना छ।
हजुर,
भनेको तपाईँले अब गगन थापा विरुद्ध चुनावी प्रतिस्पर्धा गर्ने,
त्यो सम्भव छ भनौँ।
राप्रपा नेत्री अनिताजीले गगन थापालाई परास्त गर्न सक्छिन् जस्तो लाग्छ तपाईँलाई?
किन सकिँदैन? हजुरको लगभग त्यहाँ 4 नम्बर क्षेत्रमा भनेको 65% भोट झरेको छ अहिलेसम्मको हिसाबले होइन। अब लगभग 70,000 मतदाताहरू हुनुहुन्छ त्यहाँनिर। अहिलेसम्मको रेसियोमा गगन थापाले 21-22 हजार भन्दा बढी भोट ल्याउनु भएको छैन। उहाँले जित्नु भएको पनि त्यति नै भोट ल्यायो भने म 25,000 भोट ल्याएर जित्न सक्छु त्यहाँबाट।
तपाईँ त्यो क्षेत्रबाट 25,000 मत,
हजुर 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 हजुर,
साँच्चै निर्धक्क तरिकाले भन्दै हुनुहुन्छ कि यो हावाहावाई मात्र हो?
एकदम निर्धक्क छ। किन हावा होइन, मैले त्यहाँनिर सबै हेरेको छु होइन, क्यालकुलेट गरेको छु। यो हावा त किन बोल्ने र होइन। अब चाहिँ उहाँ युवा भन्दा भन्दै उहाँ बुढेसकाल लागिसक्नु भयो, 50 कटिसक्नु भयो। अब हामीले फेरि उहाँलाई नेता मान्ने काम पनि छैन र नेता मानिँदैन पनि। अब उहाँले चाहिँ अब मैले सुनिरहेको छु काङ्ग्रेसको सभापतिमा उहाँको उम्मेदवारी रहनेछ भन्ने सुनेको छु। उहाँले आफ्नो पार्टीलाई अगाडि बढाउनु, अब किनभने उहाँको पार्टी त खस्किसकेको छ होइन, अब फेरि उहाँको पार्टीलाई अगाडि बढाउनु चाहिँ उहाँ सभापति हुनुहुँदैछ भन्ने सुनेको छु। त्यसको लागि शुभकामना दिन चाहन्छु।
होइन, तपाईँको रणनीति के छ? गगन थापासँग प्रतिस्पर्धा गर्नको लागि सानतिनो तयारीले पुग्दैन।
पुग्दैन।
गगन थापा आफैमा प्रभावशाली नेता हुन्, महामन्त्री हुन्, ठुलो पार्टीका एकदमै चाहिँ नि युवा मानिएका नेता हुन्। अनि कसरी प्रतिस्पर्धा गर्ने, तपाईँको आधार के छ, तयारी के छ?
सबभन्दा ठुलो भ्रम नै त्यही छ नि त, हामीलाई सबभन्दा ठुलो भ्रम नै त्यही छ। किनभने उहाँलाई हामीले उहाँलाई नेता बनाइदिएको, नेता मानिदिएकै हामी जस्तो उमेरदेखि हो नि त उहाँ पनि नेता हुनुभएको। त्यो बेलामा पनि हामी त्यहीँको जनताले नै सपोर्ट गर्नुभएको हो भने अहिले उहाँ नै हुनुपर्छ भन्ने जरुरी छैन। किनभने उहाँले 3 कार्यकाल बिताइसक्नु भएको छ। 3 कार्यकाल भनेको 15 वर्ष भइसक्यो होइन, 15 वर्ष त्यो क्षेत्रबाट जितिसक्नु भएको छ भने अहिले तपाईँले त्यो 4 नम्बर क्षेत्रको अरू कुरा नहेरौँ, हजुरको अरू ठाउँै नहेरौँ न, हजुरको सिटीभित्रको कपन एरिया हेरौँ न, त्यो त काठमाडौँ महानगरपालिका पनि पर्छ, बुढानीलकण्ठ महानगरपालिका पनि पर्छ होइन। कपन एरिया हेर्नु, कपन एरियामा उहाँहरूकै क्षेत्रबाट उहाँहरूकै राजनीतिक दलको नेताहरूले त्यहाँको आम लोकल जनताहरूलाई जुन एकदम खेलाएर उहाँहरूले जुन जग्गा जमिनमा पनि त्यस्तो कुरामा डुबान क्षेत्रमा पारिदिनु भएको छ, त्यो त गलत काम गर्नुभयो नि त। त्यो हुँदै नहुने ठाउँमा गएर उहाँहरूले कतिजनाको आफ्नो पर्सनल आफ्नो सम्पत्तिहरू त्यहाँनिर गएको छ।
अन्तिम कुरा है, तपाईँले त्यो क्षेत्रमा चुनावमा भिड्दै गर्दाखेरि तपाईँको एजेन्डा के रहन्छ, के गर्नको लागि तपाईँ त्यहाँ जानुहुन्छ?
हजुर, यस्तो छ। अब यो अहिले त हामी कार्यक्रममा छौँ होइन, त्यसको लागि विस्तृत एक दिन छलफल गरौँ त्यसको लागि।
त्यो गरौँला, तर के छ त्यो अरू केही छ तयारी?
होइन, राम्रै तयारी छ त्यो, अब अहिले बेला हुँदैछ भन्ने
तयारी भइरहेछ। राप्रपाले चुनावमा कति सिट ल्याउला जस्तो लाग्छ? ल अन्तिम
होइन। राप्रपाले चुनावमा कति सिट भन्दा नि हाम्रो तयारी राम्रै छ, तयारी राम्रो छ, जनताले बुझ्नु आवश्यक छ र जनतालाई बुझाउनु हाम्रो कर्तव्य हो र बुझाउने तयारीमा छौँ हामी।
दर्शकवृन्द, हामीले संवाद गऱ्यौँ अनिता बिमालीसँग, राप्रपा नेत्री हुनुहुन्छ र तपाईँलाई जानकारी गरौँ उहाँ यसपटक प्रतिनिधि सभाको निर्वाचनमा गगन थापा विरुद्ध चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ। उहाँ युवा नेत्री हुनुहुन्छ राप्रपाको तर्फबाट, जेनजीभन्दा भर्खरै अलिकति माथि हुनुहुन्छ सम्भवतः,
जेनजी नै भनौँ, बोर्डरमा छु।
जेनजीभन्दा अलिकति माथि होइन, जेनजीको दिदीभन्दा फरक पर्दैन होइन। सो उहाँले युवा नेता गगन थापा, महामन्त्री गगन थापासँग चुनावी प्रतिस्पर्धा गर्ने तयारी गर्दै हुनुहुन्छ र उहाँले त्यो क्षेत्रमा के कस्ता एजेन्डा बोकेर आउँदै हुनुहुन्छ, महामन्त्री गगन थापासँग भिड्नुको लागि उहाँको तयारी के छ, यो विषयवस्तुमा भने हामी विस्तृत चाहिँ इन्टरभ्यू पनि लिएर आउँछौँ उहाँसँग। यद्यपि अहिलेलाई भने उहाँको यो संक्षिप्त जानकारी तपाईँलाई हामीले गरायौँ। राप्रपाले यसपटक बहुमत लिएर आउनेमा उहाँहरू ढुक्क हुनुहुन्छ भन्ने हामीले चाहिँ तर्कहरू पाइरहेका छौँ। हेर्दै जाउँ चुनावले कस्तो खालको मोड लिएर फागुन 21 गते चुनाव हुन्छ हुँदैन, हामी प्रतीक्षारत छौँ। र राप्रपाले के गर्छ, वास्तवमा राप्रपाले राजा फर्काउँछ फर्काउँदैन, हामीले उहाँहरूको मन्तव्य त सुन्यौँ, तर वास्तविकता जनताले देखाउनेछ फागुन 21 गते।
लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।